नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा छ छाती।
नमस्कार, म अर्जुन नेउपाने यस परियोजनामा निर्माण व्यवस्थापकको रूपमा कार्यरत छु हाल र विगत लामो समयदेखि म धुर्मु सुन्तलीसँग नजिक रहेर काम गर्ने मैले एउटा अवसर पाइराखेको छु र अहिले यस परियोजनामा पनि विषम परिस्थितिका बावजुद सीमित साधन स्रोत र सीमित जनशक्तिलाई सदुपयोग गरेर हामी घाम पानी दिन रात नभनी निरन्तर निर्माण कार्यमा जुटिराखेको छौँ र यसमा अहोरात्र खट्नुहुने, निरन्तर खट्नुहुने हाम्रो टिमप्रति म आभारी छु र सहयोगी मनहरूले जुन उत्साह र ऊर्जा प्रदान गर्नुभएको छ यहाँहरूबाट पनि यस्तै साथ सहयोग र निरन्तर हामीलाई हौसला र ऊर्जा प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम टङ्क प्रसाद मरासैनी, घर चाहिँ सुर्खेत। म विगत यो लकडाउनभन्दा अगाडि पनि म यही रङ्गशालामा काम गरिरहेको थिएँ। लकडाउन पश्चात केही समय घरमा बसियो। लकडाउनको समयभित्र चाहिँ के काम गर्ने भनेर निकै अन्यल थियो, रोजगारी मिलेको थिएन। लकडाउन पश्चात केही समयको ब्रेक पछाडि धुर्मु सुन्तली फाउन्डेसनले यो रङ्गशालाको कामलाई निरन्तरता दिएसँगै फेरि यहाँ काम गर्न पाइएको छ। निकै खुसी लागेको छ। यो लकडाउनको समयमा अन्त कतै रोजगारी नपाउने समयमा पनि यहाँ काम मिलेको छ। राष्ट्रिय गौरवको परियोजनामा आफूलाई यहाँ समाहित गरेर नयाँ खालको ऊर्जा बटुल्न पाइएको छ। म निकै खुसी छु। र अर्को खुसीको कुरा के भनेदेखि यो निर्माण जगतमा नेपालको लागि नौलो एउटा निर्माणको काम यहाँ भइरहेको छ। त्यसकारण निर्माणको क्षेत्रमा नयाँ ज्ञान सिक्न पाइएको छ। म एकदमै खुसी छु।
नमस्कार, म सुरेन्द्र सुवेदी। म यस परियोजनामा एक साइट इन्जिनियरको साथसाथै क्वालिटी इन्जिनियरको रूपमा कार्यरत छु। सुरुवाती दिनमा छोटो समयको लागि भोलिन्टियरको रूपमा जोडिएको भए तापनि यहाँको सिस्टम र जोस जाँगरलाई देखेर निरन्तर रूपमा कार्यरत छु।
नमस्कार, मेरो नाम नन्दलाल विक हो, भरतपुर 16 छारी चोकमा हो र मेरो जमी जग्गा नभएको हुनाले म यस धुर्मु सुन्तली फाउन्डेसन र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको हुँदा म अहिले गौरव खुसीको साथमा म काम गर्न पाइरहेको छु र मेरो परिवारहरू पनि पालिराखेको छु। मैले मेरो जमी जग्गा नभएको कारणले म भाडामा बसिराखेको छु, तर पनि मैले केही न केही गर्न सक्छु कि भन्ने मेरो अझै उद्देश्य छ। रङ्गशाला बनिन्जेलसम्म मैले यो निरन्तर काम छोड्ने छैन।
नमस्कार, मेरो नाम वीरेन्द्र शाह कानुगो, वीरगन्ज मेरो घर पर्यो। म यो लकडाउनको बेलामा कहीँ पनि काम पाइरहेको छैन, हैन? 10-15 जना मिलेर काम गरिरहेको छौँ। यहाँ हाम्रो बालबच्चा एकदम आनन्द छ। यहाँ हामीहरू केही रोग बेला छैन, केही कोरोना सोरोना केही छैन। हामी एकदम स्वस्थ बनेर सब चेक जाँच गराएर हामी काम गरेरमा लागिरहेको छौँ। एकदम खुसियाल छौँ, एकदम राम्रो छौँ हामी।
नमस्ते, म ज्ञानबहादुर घरती। विगत लामो समयदेखि यस रङ्गशालाको स्टोरमा स्टोर किपरको काम सम्हालिरहेको छु र यस महाअभियानमा जोडिँदाखेरि मलाई धेरै खुसी लागेको छ। धुर्मु सुन्तलीसँग सँगै बसेर सँगै एउटै टेबलमा खाना खाएर काम गर्दाखेरि अति आनन्दित भएको छु र गर्व पनि गरिरहेको छु। यहाँ काम गर्दै गर्दाखेरि मलाई केही घरमा घरायसी समस्याहरू पनि टरेका छन्, केही आर्थिक आम्दानी पनि भएको छ र म यत्रो रङ्गशाला बनाउन पाउँदा खुसी पनि लागेको छ।
नमस्कार, मेरो नाम दिपा गुरुङ। म यस ग्राउन्डमा दुबो गोड्ने काम गर्छु। धुर्मु सुन्तली फाउन्डेसनबाट हामीलाई यो रोजगार दिएकोमा हाम्रो परिवारलाई घाँस बास गर्न मिले सेवा सुविधा मिलेको छ। यसैले हामीलाई निरन्तर काम दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार, म इन्जिनियर किशोर वर्मा। म यस धुर्मु सुन्तली फाउन्डेसनको निर्माणाधीन आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा इन्जिनियर र साथसाथै ग्राउन्ड टेक्निकल हेडको रूपमा कार्यरत छु र यस आयोजनामा ACC Asian Cricket Council development manager तथा ग्राउन्ड कन्सल्ट्यान्ट बन्दुला वार्नापुराको सहकार्य र उहाँको निर्देशनमा यस फाउन्डेसनमा काम गर्न पाउँदा म आफूलाई धेरै नै भाग्यमानी ठान्दछु।
नमस्कार, म रामेश्वर घिमिरे, लमजुङदेखि यस धुर्मु सुन्तली फाउन्डेसनमा काम गर्न आएको। यो अहिले यो गौरवान्वित राष्ट्रिय स्तरको धुर्मु सुन्तली फाउन्डेसनबाट सञ्चालित यो रङ्गशाला मात्रै बनिरहेको छैन कि मैले आफ्नो यसबाट आफ्नो परिवारलाई पनि चुलो बाल्ने मौका दिन पाएको छु। यसप्रति म धुर्मु सुन्तली फाउन्डेसनलाई म आभार प्रकट व्यक्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ सिकन्दर मण्डल हो, घर चाहिँ भरटार हो, पर्सा जिल्ला चाहिँ। यहाँ चाहिँ धुर्मु सुन्तलीमा काम गर्दा चाहिँ अत्यन्त नै चाहिँ हामी खुसी छौँ, किनभने कि योभन्दा पहिला चाहिँ नेपालमा यस्तो चाहिँ कुनै पनि फाउन्डेसन आएको थिएन। यहाँ चाहिँ काम गर्दा हामी चाहिँ अत्यन्त नै खुसी छौँ, किनभने कि 2-4 रुपियाँ कमाएर घरको पाल्न पनि मौका पाएछ। यस्तो लकडाउनमा कुनै ठाउँमा काम पनि भइरहेको छैन। यहाँ चाहिँ हाम्रो सबै सुविधा छ।
नमस्कार, म रवि प्रकाश झा, मेरो घर जनकपुर धनुषा। म यस अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा as a civil site engineer कार्यरत छु। मैले यहाँ विशेष गरी सर्वेको काम हेरिरहेको छु। यस रङ्गशालामा काम गरिरहँदा मैले धेरै नै राम्रो अनुभव पाएको छु, एकदम खुसी पनि छु र आगामी दिनहरूमा निरन्तर रूपमा आफ्नो जिम्मेवारी वहन गर्नेछु।
नमस्कार, म टेकेन्द्र जङसाई। यस निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा इलेक्ट्रिकल डिपार्ट सम्हालिरहँदा म एकदम अत्यन्त खुसी छु, हर्षित छु र आगामी दिनहरूमा पनि यसरी नै अगाडि हातेमालो गरेर धुर्मु सुन्तली फाउन्डेसनसँग सहकार्य गरेर अगाडि बढ्नेछु।
नमस्कार, मेरो नाम सुमन गुरुङ, म त जेसिबी चालक। म यहाँनिर सुरु स्टार्टिङदेखि नै काममा सामेल भएको छु र म यहाँ काम गर्न पाउँदा एकदम खुसी छु र मैले यहाँ काम गरेर मेरो आफ्नो घर खर्च पनि चलेको छ र यस्तो ठुलो विशाल विशाल क्रिकेट रङ्गशालामा जोडिन पाउँदा म धुर्मु सर र सुन्तली म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम सुरज कुमार महतो, म टिप्पर चालक। म सुरुदेखि नै यो फाउन्डेसनमा टिप्पर चलाएर बसिराखेको छु। यो यहीँभित्र टिप्पर चलाएर म आफ्नो परिवार पालिराखेको छु।
नमस्कार, मेरो नाम रामबहादुर नेपाली, म ट्र्याक्टर चालक। यस रङ्गशालामा म सुरुदेखि नै काम गरिरहेको छु। यस रङ्गशालामा काम गर्न पाउँदाखेरि धेरै नै खुसी छु।
नमस्कार, म सुमन कार्की, एक्सकाभेटर अपरेटर। म सुरुवाती दिनदेखि नै यस रङ्गशालामा काम गरिरहेको छु र यसरी नै निरन्तर काम गरिरहनु पाऊँ। यस्तो विषम परिस्थितिमा पनि यहाँ काम गरिरहनु पाउँदा म एकदमै खुसी छु।
नमस्कार, मेरो नाम दीपक साई। म जाजरकोटदेखि यो विशाल योजना गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा साइट कुकको रूपमा आबद्धित छु र साइट कुकको काम सम्हालेर बसिरहेको छु। र म यहाँ सुरुमा भोलिन्टियरको रूपमा आएको हुँ। मेरो उद्देश्य भनेको विदेश गएर पैसा कमाउनुपर्छ भन्ने थियो र म पासपोर्ट लिएर विदेश जान रेडी भएको मान्छे केही दिन यहाँ भोलिन्टियर गरेर म जानुपर्छ है भनेर म यहाँ भोलिन्टियर गर्न आएको हुँ। र उहाँ आदरणीय दाई धुर्मुस र आदरणीय भाउजू सुन्तली म्यामले यहाँ काम गरिरहेको देख्दा दिनरात खटिरहेको उहाँहरूको मेहनतले मलाई पनि यहाँ एउटा प्रभावित गरायो र मैले पनि यहाँ काम गर्नुपर्छ है, नेपालमै केही हुन्छ है, नेपालमै केही गर्न सकिन्छ है भनेर म पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा साइट कुकको काम सम्हालिरहेको छु।
नमस्कार, म भूपेन्द्र बहादुर कार्की। यस परियोजनामा, यस धुर्मु सुन्तली फाउन्डेसनमा म भेहिकल तथा साइड हेर्ने काम गर्छु। मैले यस धुर्मु सुन्तलीको अदम्य साहस, आँट र यो देशको लागि केही गर्छु भन्ने साहस देखेर यसमा जोडिएको छु र जबसम्म उहाँहरूको साहस रहन्छ र जबसम्म यो सकिँदैन तबसम्म म पनि अडिग भएर देशको निम्ति सेवा गर्ने प्रतिबद्धता गरी काम गरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मण थापा। जनस्तरबाट बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मेसमा म यहाँ हेडको रूपमा काम गर्न पाउँदा अत्यन्तै खुसी छु र मेरो लिडरसिपमा 6 जना स्टाफहरू हुनुहुन्छ। उहाँको साथ सहयोग लिएर खाना, नास्ता, चियाहरू म यहाँका खटिएका स्टाफहरूलाई खुवाइरहेको छु र सन्तुष्ट भइरहेका छन्। त्यो नभएर मात्रै मेरो फ्यामिलीहरू पनि खुसी भएका छन् र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ या बनाउनुपर्छ भन्ने सबै नेपालीहरूको मनमा छ र रहिरहन्छ भन्ने आशा गर्दछु।
नमस्कार, म सिक्युरिटी गार्ड लक्ष्मण भण्डारी। म यस रङ्गशालामा काम गर्न पाउँदा म एकदम खुसी छु र कामको साथसाथै मेरो घरको चुलो पनि जल्ने अवसर दिनुभएकोमा धुर्मुस सुन्तली फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान,